त्यो चाहिँ शैतानको शब्द हो, त्यो विरोधीको शब्द हो, त्यो शत्रुको शब्द हो। जब तपाईलाई सहायता आउँदैन, तेरो जीवनमा हुँदैन, तेरो कुरा बिग्रिन्छ, तेरो कुरा नासिन्छ भन्ने कुरा आउँछ, त्यो चाहिँ शत्रुबाट आएको हो। अनि म आज तपाईलाई यो उत्साह दिन चाहन्छु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनमा परमेश्वरको शान्ति र उपस्थितिले भर्दै उहाँको राज्य र उहाँको उपस्थितिमा बढ्नको निम्ति परमेश्वरले तपाईलाई अनुग्रह अनि कृपा गर्नुभएको होस्। आजको दिन हामी परमेश्वरसँग सहायताको प्रार्थना कसरी गर्ने भन्ने विषयमा सिक्नेछौँ। तपाईलाई सहायता चाहिएको छ, मलाई सहायता चाहिएको छ, तर यो सहायता हामी कसरी प्राप्त गर्न सक्छौँ, यो सहायता प्राप्त गर्नको निम्ति हामी के कसो गर्न सक्छौँ भन्ने कुरालाई आजको दिनमा हामी विशेष गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, जीवन, शक्ति र शरीर परमेश्वरबाट हो। परमेश्वरले नै तपाईलाई सहायता नगरेसम्म, परमेश्वरको उपस्थिति तपाईसँग नभएसम्म तपाईँ र मैले कहिले पनि वृद्धि गर्न सक्दैनौँ, कहिले पनि आशिष गर्न सक्दैनौँ। आजको दिन म तपाईलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र कि जहाँ परमेश्वरको उपस्थिति हुन्छ, जहाँ परमेश्वरको शान्ति हुन्छ, जहाँ परमेश्वरको आनन्द हुन्छ, जहाँ परमेश्वरको छुटकारा हुन्छ, त्यहाँ हरेक कुरामाथि परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। अनि आजको दिन म तपाईहरूसँग एउटा आशिषमय वचनलाई बाँडिकन कसरी परमप्रभुसँग सहायताको प्रार्थना गर्न सकिन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 3 अध्याय जसको 1 देखि 5 सम्मको कुरालाई हामी हेर्नेछौँ। अनि जसले तपाईको निम्ति एउटा सहायता कसरी माग्न सकिन्छ, परमेश्वरले कसरी सहायता गर्नुहुन्छ भन्ने विषयमा यसरी यहाँनिर बताइएको छ। अनि सो कुरा म तपाईहरूसँग बाँड्न चाहे। यसरी सुरु गर्नुहुन्छ भजन सङ्ग्रह 3 अध्याय जसको 1, हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेका छन्, परमप्रभुले त्यसलाई सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकारा गर्छु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। म पल्टन्छु र निदाइहाल्छु र म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि साँच्चै नै परमेश्वरको वचनले तपाईँलाई अनि मलाई बोलेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वर मेरो सहायता गर्नुहुन्छ। तर शत्रुले के भन्दछ? तँलाई सहायता गर्ने को छ? तेरो विरुद्ध तँलाई कसले उत्साह दिन्छ? तँलाई कसले सपोर्ट गर्छ भनिकन त्यहाँनिर धेरै व्यक्तिले भन्छन्। किनभने यहाँनिर लेखिएको छ भजन सङ्ग्रह 3:1 भन्छ, हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन् अनि मेरो विरुद्धमा उठ्नेहरू चाहिँ धेरै छन् भनिकन बोलिएको छ। अनि आजको दिनमा पनि तपाईको विरुद्धमा पनि धेरै व्यक्तिहरू उठ्दै होलान्, तपाईको विरुद्धमा धेरै शत्रुहरू छ होला, जसले तपाईलाई खेदो, निन्दा, विभिन्न प्रकारको अपहेलना, बात बात शब्द शब्दमा तपाईलाई कोरिरहेको होला। तर आजको दिनमा तपाईलाई उत्साह दिन चाहे मेरो प्रिय मित्र, यदि तपाई परमप्रभुसँग हुनुभयो भनेदेखि, यदि तपाईको जीवनमा परमेश्वरको आशिष ओर्ली आयो भनेदेखि, यदि तपाईको जीवनमा परमेश्वरको शान्ति ओर्ली आयो भनेदेखि त्योभन्दा शक्तिशाली र त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन। शत्रुले बोलेको कुरा, संसारले बोलेको कुरा, परिस्थितिले बोलेको कुरा अनि तपाईको विरोधीले बोलेका कुरा सबै कुरा नाश हुनेछ, किनभने तपाईको सहायता गर्ने तपाईको सहयोगी चाहिँ स्वयं पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर लेखेको कुरा जस्तै गरी तपाईको जीवनमा भएका धेरै शत्रुहरूको बीचमा अब तपाईलाई कसले बचाउने, तपाईलाई कसले उत्साह दिने त? बाइबलले हामीलाई यही नै कुरा सिकाउँछ। 2ले भन्छ, मेरो विषयमा धेरैले भनिरहेका छन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्न। धेरैजना व्यक्तिले भन्छन्, अब तँलाई बचाउन सक्दैन, त मर्छस्, त बिग्रिन्छस्, त नासिन्छस्, त भत्किन्छस् मेरो प्रिय मित्र। अनि उनीहरूले यो पनि भन्छन्, अब तेरो परमेश्वरले पनि तँलाई बचाउँदैन, तेरो परमेश्वरले पनि तँलाई सहायता गर्दैन। तर म आजको दिन तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, त्यो शब्दलाई नसुन्नुहोस्। त्यो चाहिँ शैतानको शब्द हो, त्यो विरोधीको शब्द हो, त्यो शत्रुको शब्द हो। जब तपाईँलाई सहायता आउँदैन, तेरो जीवनमा हुँदैन, तेरो कुरा बिग्रिन्छ, तेरो कुरा नासिन्छ भन्ने कुरा आउँछ, त्यो चाहिँ शत्रुबाट आएको हो। अनि म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, यो खुसी बाँड्न चाहन्छु, यदि तपाईँ परमप्रभुसँग हुनुभयो भने, परमेश्वरको उपस्थितिमा रमाहट गर्नुभयो भने तपाईँलाई सहायता गर्ने, तपाईँलाई उत्साह दिने, तपाईँलाई छुटकारा दिने तपाईँको परमेश्वर तपाईँको बीचमा खडा हुनुहुनेछ। अनि उहाँले नै तपाईँको सबै परिस्थितिहरूलाई बदलिदिनुहुनेछ र उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। कसरी त भन्दा मेरो प्रिय मित्र, 3ले भन्छ, भजन सङ्ग्रह 3:3 भन्छ, हेर त, तर हेर परमेश्वर, तपाई मेरो वरिपरि ढाल हुनुहुन्छ, तपाई मेरो गौरव र मेरो शिरलाई उच्च पारिदिने हुनुहुन्छ। हेर्नुहोस् है, जो समस्यामा परेको छ उसले भन्दैछ, तपाई चाहिँ मेरो ढाल हुनुहुन्छ, तपाई चाहिँ मेरो शिर हुनुहुन्छ, मेरो शिरलाई उच्च पारिदिने, मेरो वरिपरि एउटा रक्षक हुनुहुन्छ भनिकन उहाँले बोल्दै हुनुहुन्छ। अनि आजको दिन तपाईँले पनि सहायताको प्रार्थना गर्दै गर्दा तपाईँले आफ्नो परमेश्वरलाई यो भन्न सक्नुहुन्छ, शत्रुले भनेको कुरालाई सुनिकन तँलाई परमेश्वरले हेर्नुहुन्न, कसैले तँलाई वास्ता गर्दैन भन्ने सुन्नुहुन्छ कि तपाईँ यो भन्न सक्नुहुन्छ, मेरो परमेश्वर मेरो सहायक हुनुहुन्छ, मेरो परमेश्वर मेरो ढाल हुनुहुन्छ, मेरो परमेश्वर मेरो रक्षक हुनुहुन्छ भनिकन तपाईँ घोषणा गर्न तयार हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईको भरोसा कसमाथि राख्ने? भजन सङ्ग्रह 22:8 भन्छ नि, त्यसले परमप्रभुमाथि भरोसा गर्छ, त्यसलाई उहाँले नै छुटाउनुहुन्छ, उहाँले नै त्यसको उद्धार गरून्, किनकि त्यससँग उहाँ प्रसन्न हुनुहुन्छ। हेर्नुहोस् त, हामीले बोलेको होइन नि, मानिसले बोलेको होइन नि, यो त परमेश्वरको वचनले भनेको। किन चाहिँ उसलाई सहायता गर्नुहुन्छ, किन उसलाई उद्धार गर्नुहुन्छ त भन्दा त्योसँग चाहिँ परमप्रभु प्रसन्न हुनुहुन्छ। तपाईसँग परमेश्वर प्रसन्न हुनुहुन्छ, मसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। जोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ त्यसलाई परमेश्वरले उद्धार गर्नुहुन्छ, त्यसलाई परमेश्वरले छुटकारा दिनुहुन्छ, त्यसलाई परमेश्वरले स्वतन्त्र गर्नुहुन्छ। अनि योभन्दा माथि र योभन्दा समृद्ध कुराहरू के हुन सक्छ मेरो प्रिय मित्र? वचनले दिएको प्रतिज्ञा यही नै हो। शत्रुले त यही भन्छ, तँलाई कसैले उठाउँदैन। शत्रुले त तपाईँलाई यही भन्छ, अब त मर्छस्। शत्रुले त तपाईँलाई यसै भन्छ, अब तेरो सबै कुरा बिग्रियो। तर वचनले के भन्दछ? तपाईँ यदि परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, तपाईसँग परमेश्वर खुसी हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा, तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ। अब कसरी तपाईँसँग परमेश्वर खुसी हुनुहुन्छ भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने हिजोको वचनलाई तपाईँले हेर्न सक्नुहुन्छ, जहाँनिर कस्तो मानिससँग परमेश्वर खुसी हुनुहुन्छ, कस्तो मानिसलाई परमेश्वरले मन पराउनुहुन्छ भनेर थम्बनेल राखेको एउटा भिडियो छ, जसमा तपाईँले के के गर्दै गर्दा परमेश्वर खुसी हुनुहुन्छ त्यहाँनिर बताइएको छ। अनि आजको दिनमा तपाईँलाई यही कुरा उत्साह दिन चाहन्छु, तपाईँलाई सहायता गर्नलाई तपाईँको परमेश्वर खडा हुनुहुन्छ, तपाईँलाई उठाउनको लागि तपाईँको परमेश्वर खडा हुनुहुन्छ। चाहे जस्तैसुकै परिस्थिति होस्, तपाईँले जस्तैसुकै पाप गरेको होस्, तर यदि तपाईँ पश्चाताप गर्नुहुन्छ र तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने तपाईँलाई उहाँले विजय दिनुहुनेछ, तपाईँलाई उहाँले छुटकारा दिनुहुनेछ। मेरो प्रिय मित्र, आउनुहोस् हामी सँगै बसिकन परमप्रभुसँग प्रार्थना गरौँ। अनि आजको दिन तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनु होला, ताकि हामी जब जब नयाँ भिडियो हाल्छौँ फेरि पनि तपाईँ प्रभुसँग जोडी यसरी नै भिडियोसँग जोडिकन प्रभुको महिमामा खडा हुन सक्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, तपाईँको लागि नै हामी प्रार्थना गर्नेछौँ। यसरी नै हामी एक दुसराको निम्ति प्रार्थनामा सहायता गर्दै अगाडि बढ्नेछौँ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरसँग भरोसा गर्नुहुन्छ, परमेश्वरसँग आशा राख्नुहुन्छ भने तपाईँलाई बचाउने मानिस होइन, स्वयं परमेश्वर खडा हुनुहुन्छ अनि उहाँले नै तपाईँलाई बचाउनुहुनेछ। भजन सङ्ग्रह 71:11 पनि यसरी भन्छ, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ, त्यसलाई खेदेर समात, किनकि त्यसको उद्धार गर्ने कोही छैन भनिकन जब मानिसले बोल्दै गरेका हुन्छन्, मानिसले घृणा गर्दै गरेका हुन्छन्, तर त्यो घडी अनि 12ले भन्नुहुन्छ, हे परमेश्वर मबाट टाढा नहुनुहोस्, हे मेरा परमेश्वर मलाई सहायता गर्न चाँडै आउनुहोस्। 13, मलाई दोष लगाउनेहरू सर्पमा परेर भस्म हुन्, मलाई आघात पुर्याउनेहरू खोज्नेहरू गिल्ला र बेजतले भरिजाउन् भनिकन यहाँनिर भजन लेखकले बोल्दै हुनुहुन्छ। हो, शत्रुले त तपाईँलाई यसै भन्छ कि अब त्यसलाई परमेश्वरले पनि त्याग्यो, त्यसलाई अब समात, त्यसलाई खेद, त्यसलाई मार, त्यसलाई नाश कर भनेर भन्ने कुरो गर्छ। तर तपाईँले बोल्नुपर्ने कुरा के त भन्दा, हे परमप्रभु मलाई नत्याग्नुहोस्, मलाई नछोड्नुहोस्, किन त भन्दा मलाई बचाउनु हुने, मलाई उद्धार गर्नुहुने चाहिँ तपाईँ मात्रै हुनुहुन्छ। संसारले हामीलाई गर्दैन, वास्ता गर्दैन, संसारका मानिसहरूले हामीलाई वास्ता गर्दैन, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले मात्रै तपाईँलाई वास्ता, फिक्री अनि समृद्धि दिन सक्नुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ परमप्रभुसँग हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भने तपाईँलाई कुनै पनि कुराले रोक्न या छेक्न सक्दैन। सबै कुरामा तपाईँलाई परमेश्वरले विजय दिनुहुनेछ। भजन सङ्ग्रह 3 अध्याय जसको 4 भन्नुहुन्छ, म चर्को स्वरले परमप्रभुमा पुकारा गर्छु, उहाँले आफ्नो पवित्र स्थानबाट मलाई जवाफ दिनुहुनेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, निराशाको शब्द सुन्दै गर्दा निराश नहुनुहोस्, हताश नहुनुहोस्, तर तपाईँ चर्को स्वरले परमप्रभुमा प्रार्थना गर्नुहोस्, पुकारा गर्नुहोस्, उहाँले सुन्नुहुन्छ अनि तपाईँलाई उत्तर दिनुहुन्छ। जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने तपाईँ शत्रुको कुरा सुन्ने कि आफ्नो सृष्टिकर्ता परमेश्वरको कुरा सुन्ने? सृष्टिकर्ता परमेश्वरले कहिले यो भन्नुभएको छैन, म तँलाई हेर्दिनँ, म तँलाई आवाजलाई सुन्दिनँ, म तँलाई सहायता गर्दिनँ उहाँले कहिले भन्नु भएन। तर उहाँले एउटा चाहिँ भन्नुभएको छ, यदि तैँले पाप गर्छस् भनेदेखि, उहाँको विधि र व्यवस्थाभन्दा बाहिर जान्छस् भनेदेखि चाहिँ तपाईँले मेरो प्रार्थना सुनाइ हुँदैन। तर जब तपाईँ परमेश्वरसँग रहनुहुन्छ, परमेश्वरमा भरोसा गर्नुहुन्छ भने उहाँले तपाईँलाई आशिष गर्नुहुन्छ, उहाँले तपाईँलाई समृद्ध गर्नुहुन्छ र तपाईँको जीवनलाई विजयी तुल्याउनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ परमप्रभुलाई पुकारा गर्नुहुन्छ भने तपाईँको परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। त्यसकारण एकचोटि पुकारा गर्दा पाउनु भएन, दोस्रोचोटि गर्नुहोस्, दोस्रोचोटि पुकारा गर्दा पाउनु भएन, तेस्रोचोटि गर्नुहोस्, तेस्रोचोटि पुकारा गर्दा पाउनु भएन, चौथोचोटि गर्नुहोस्, परमप्रभुले तपाईँलाई सुन्नुहुनेछ र सहायता गर्नुहुनेछ। पाँचमा भन्छ, म पल्टन्छु र निदाइहाल्छु र म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, म लड्छु, म ढल्छु, तर फेरि पनि म उठ्छु है, उठ्छु, किनभने मेरो परमेश्वरले मलाई सम्हाल्नुहुन्छ। म निदाउँछु, निदाउँदै गर्दा मेरो शत्रुले मलाई नाश गर्न सक्छ, मार्न सक्छ, तर म बिउजिन्छु, किनभने मेरो परमेश्वरले मेरो सुरक्षा गर्नुहुन्छ। योभन्दा सामर्थ्य र योभन्दा महान कुराहरू के हुन सक्छ? त्यसकारण मेरो प्रिय मित्र, भजन सङ्ग्रह 2 अध्यायको 6 पदले भन्छ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नै राजालाई नियुक्त गरेको छु भनिकन यहाँनिर परमेश्वरले बोल्नुभएको वचन हामी थाहा गर्न सक्छौँ। त्यसकारण परमप्रभु राजालाई नियुक्त गर्न सक्नुहुन्छ, परमप्रभु अभिषिक्त जनलाई नियुक्त गर्न सक्नुहुन्छ, परमप्रभु महान व्यक्तिहरूलाई नियुक्त गर्न सक्नुहुन्छ, अनि परमप्रभु तपाईँको सहायकलाई पनि नियुक्त गर्न सक्नुहुन्छ। हो, हामीलाई थाहा छ स्वर्गबाट परमेश्वर ओर्लिएर तपाईँलाई कतिपल्ट उहाँले नै सपोर्ट गरेको नहोला, तर परमप्रभुले आफ्नो मानिसहरूलाई पठाउनुहुन्छ, परमेश्वरले आफ्ना स्वर्गदूतहरूलाई पठाउनुहुन्छ अनि तपाईँलाई सहायता गर्नुहुनेछ अनि तपाईँलाई विजय दिनुहुनेछ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको विरुद्धमा खडा हुँदै गरेका सबै शत्रुहरू, तपाईँको विरुद्ध खडा हुँदै गरेका सबै प्रकारका दुर्बलताहरू हटिजानेछन् र तपाईँ विजय हुनुहुनेछ। अनि यो विजय मानिसबाट होइन, यो केवल परमप्रभुबाट मात्रै सम्भव छ अनि परमेश्वरले मात्रै तपाईँलाई यसमा उठाउन सक्नुहुन्छ। अब तपाईँले गर्ने के त? अब तपाईँ कसरी अगाडि बढ्ने त भन्दा बाइबलले एउटै कुरा सिकाएको छ, तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस्। विशेष गरी चाहिँ चर्को स्वरले परमप्रभुलाई पुकारा गर्नुहोस्। किन त भन्दा भजन सङ्ग्रह 3:4 भन्छ, म चर्को स्वरले परमप्रभुलाई पुकारा गर्छु अनि उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। अनि यो खण्डलाई याद गर्दै तपाईँले भन्नु, चर्को स्वरले परमप्रभुसँग पुकारा गर्नुहोस्, उहाँसँग रुनुहोस्, कराउनुहोस्, उहाँसँग खुसी मनाउनुहोस्, उहाँसँग प्रशंसा र आराधना गर्नुहोस्। मलाई पक्का विश्वास छ परमेश्वरले तपाईँको प्रार्थनालाई सुनिकन उत्तर दिनुहुनेछ र महान र शक्तिशाली विजयमा खडा गर्नुहुनेछ। हामीलाई थाहा छ संसार र स्वर्गले तपाईँ र मेरो निम्ति जे कुरा बनाएको छ त्यो संसारमा कसैले पनि बनाउन सक्दैन। स्वर्गले तपाईँलाई जुन आशिषको भागीदार बनाउँदैछ त्यो संसारका मानिसहरूले तोड्न सक्दैन, किनभने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र तपाईँलाई विजय दिनुहुन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साहमा राख्न बढाउन चाहन्छु, यो उत्साह दिन चाहन्छु। यदि तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गर्नुभयो, यदि तपाईँले आफ्नो परमेश्वरमाथि विजयको झन्डालाई फरफराउनु भयो भने परमेश्वरले तपाईँको हरेक परिस्थितिलाई विजय आशिष तुल्याउनुहुनेछ र तपाईँलाई महानता र सामर्थ्यमा खडा गरिकन परमेश्वरको महिमामा उहाँले तपाईँलाई अगुवाई गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु भन्नुहुन्छ उहाँको आत्माको उपस्थितिले तपाईँलाई घेर्नुहुनेछ। तपाईँको हरेक दुर्बलतामा परमेश्वरको साथ र सहयोग आउनेछ र तपाईँ आशिष हुनुहुनेछ। अनि तपाईँलाई यी सबै कुराको श्रेय कहाँबाट त भन्दा मानिसबाट होइन मेरो प्रिय मित्र, परमेश्वरबाट हो। परमप्रभुले मानिसलाई खडा गर्नुहुन्छ, मानिसले नै तपाईँलाई सहायता र उत्साह दिनुहुनेछ। त्यसकारण धेरैभन्दा धेरै समय प्रार्थनामा बिताउनुहोस्, बाइबल अध्ययनमा बिताउनुहोस्, परमप्रभुलाई पुकारा गर्न सुरु गर्नुहोस् अनि साथी सङ्गतहरूमा बस्दै गर्दा परमेश्वरका मानिसहरूसँग बातचित गर्नुहोस्, त्यहाँबाट तपाईँलाई उत्साह मिल्नेछ। त्यसरी पनि तपाईँको निम्ति परमप्रभुको सहायता ओर्लिआउनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ कि यो प्रार्थनाले तपाईँको जीवनमा परमेश्वरको सहायता, परमेश्वरको सहयोग ल्याउनेछ र तपाईँलाई सुरक्षित गर्नेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन, यो घडी, यो समयमा जतिजना पनि तपाईँका छोराछोरी यहाँनिर खडा हुनुभएको छ, म उहाँहरूको निम्ति आशिषलाई बोल्छु। म जान्दछु उहाँहरू दुर्बल मानिसहरू हुनुहुन्छ, संसारले लत्याएको, मानिसहरूले लत्याएको, परिस्थितिले लत्याएको, हर एक प्रकारको बन्धनले थिचिएका मानिसहरू हुनुहुन्छ। अनि म आजको दिन तपाईँको शक्तिलाई आफ्नो छोराछोरीको जीवनमा दाबी गर्दछु। अन्धकारको शक्तिले ल्याएका एक एक बाधालाई पूर्ण रूपमा रद्द गर्दछु। पवित्र आत्माको शान्ति र भरिपूरी अनि चङ्गाईलाई घोषणा गर्छु। अन्धकारको शक्तिले ल्याउने हरेक प्रकारको दुर्बलतालाई पूर्ण रूपमा रद्द गर्छु अनि पवित्र आत्माको शक्ति नै आफ्नो छोराछोरीको निम्ति आशिष स्वरूप बोल्छु। पिता, सहायता गरिदिनुहोस्। तपाईँ परमेश्वर नै किल्ला हुनुहुन्छ, तपाईँ परमप्रभु नै सहायता हुनुहुन्छ।
तपाईँ नै सहयोगको हात हुनुहुन्छ। तपाईँले आफ्नो छोराछोरीमाथि दया गरिदिनुहोस् र ठुलो कृपाद्वारा, पवित्र आत्माको उपस्थितिद्वारा, शक्तिशाली परमेश्वरको अनुग्रहद्वारा आफ्ना मानिसहरूको बीचमा काम गरिदिनुहोस्। न बलले, न बुद्धिले, न शक्तिले प्रभु, तर तपाईँको आत्माको अनुग्रहले भरिदिनुहोस्। किनभने तपाईँ परमेश्वर ठुलो प्रेमी परमेश्वर हुनुहुन्छ, ठुलो अनुग्रही परमेश्वर हुनुहुन्छ। अब तपाईँकै दयाद्वारा प्रभु यो छोराछोरीको जीवनमा आशिष गरिदिनुहोस् र उहाँहरूको सबै दुर्बलतामा, सबै एक्लोपनमा, सबै खाँचो र अभावमा, सबै प्रकारको बिमारीहरूमा तपाईँको सहायताको हात खडा गरिकन प्रभु तपाईँले आशिष गरिदिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। यो प्रार्थना सुन्ने हर एकको जीवनमा तपाईँले यस्तो शक्तिशाली काम गर्नुहोस्। उहाँहरूको डिप्रेसनबाट तपाईँले विजयमा ल्याउनुहोस्, उहाँहरूको अभावबाट प्रशस्ततामा ल्याउनुहोस्, उहाँहरूको बिमारीबाट चङ्गाइमा ल्याउनुहोस्, उहाँहरूको दुर्बलतालाई शक्तिमा परिवर्तन गरिकन प्रभु तपाईँले आफ्नो महिमा लिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छौँ। हामी संसारमा भएका मानिसहरू हामी धेरै पाप र गल्ती गर्छौँ, तपाईँको वचनको विरुद्ध गई पठाउँछौँ, तर प्रभु हामीलाई क्षमा गर्नुहोस् र आजको दिन प्रभु यी मानिसहरूको बिचमा आशिष गरिकन उहाँहरूलाई समृद्ध र शक्तिशाली तुल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। सबै नकारात्मक सोच र विचार हटिगएको होस् र प्रभु तपाईँको शान्ति र आनन्दले हरेकलाई भरि आशिष गरिदिनु भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरको शान्ति र आनन्दले तपाईँलाई भर्नु भएको होस् अनि तपाईँको जीवनमा ठुलो परिवर्तन आइकन तपाईँ विजय पनि हुनुहुनेछ। म जान्दछु किनभने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, मलाई विश्वास छ तपाईँ विश्वासमा बलियो व्यक्ति हुनुहुन्छ, तरै पनि तपाईँ निराशाले खुम्चिनु भएको छ, परिस्थितिले तपाईँलाई दबाएको छ, तर विश्वास गर्नुहोस् परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। हरेक परिस्थितिमा प्रभुको आशिषले तपाईँलाई समृद्ध र शक्तिशाली तुल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिक रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई यसले उत्साहित तुल्याउनेछ र सुन्ने र हेर्ने दुवैलाई यसले परमेश्वरको आशिषद्वारा भर्नेछ। म विश्वास गर्छु। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। पाहुना घरको लागि प्रार्थना गर्नुभयो, त्यसको लागि धन्यवाद। र साथै मेरो आफ्नो व्यक्तिगत जीवनको लागि हजुरले प्रार्थना गरिदिनु भएको छ, त्यसकारण परमप्रभुको अनुग्रहले मलाई चारैतिर घेर्दै गरेको म महसुस गर्दैछु। अनि यसको एउटै कारण तपाईँहरूको प्रार्थनाको कारण हो। त्यसकारण अझै मेरो निम्ति प्रार्थना गरिदिनु होला, मेरो सेवकाईको निम्ति। अनि म एउटा काम पनि गर्छु, मेरो कामको लागि पनि तपाईँले प्रार्थना गरिदिनु होला। अनि त्यो काम सफल होस् भनेर तपाईँले प्रार्थना गरिदिनु होला, ताकि मेरो सेवकाईलाई अगाडि बढ्नको लागि, परिवारलाई अगाडि बढाउनको लागि हरेक कुरा जुट्न र मिल्न सकोस् भनिकन हजुरले प्रार्थनामा याद गरिदिनु होला। साथै हामी बेथेल मण्डली भवनलाई हामी मर्मत गर्ने योजना बनाइरहेका छौँ। त्यसको लागि चाहिने हरेक आर्थिक कुराहरूलाई परमेश्वरले जुटाइदिनु भएको होस् भनिकन तपाईँले प्रार्थनामा याद गरिदिनु होला, ताकि यी सबैद्वारा स्वर्गको महिमा र परमेश्वरको महिमा भएको होस्। यतिका समयसम्म हामी सँगै रहिकन आफ्नो साथ र आफ्नो हातद्वारा हामीलाई सहायता गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। र तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको शान्ति र आनन्दले तपाईँलाई भरिकन तपाईँलाई परमप्रभुको सहयोगको हात र उत्साहको हात सम्पूर्ण रूपमा आई तपाईँ विजय हुनुभएको होस्।